गाउँमा भुतालेर चाहिँ लमजुङबाट लखेटेको रहेछ काठमाडौँ। अहिले काठमाडौँ आएर चाहिँ हैन कुनै पार्टीको समर्थन गर ठिक छ, तर आफ्नो पार्टीलाई समर्थन गर्दै गर्दा अरू कसैको चाहिँ नराम्रो नभन नि त, ठिक छ। बालेन शाहको विषयमा कति नराम्रो
बेसी सरबाट लखेटिएर आउनु भन्नुभयो। यति बेसी शर्मा लखेटिएको होइन खड्का सरकार। सुन्नुहोस्, नराम्रो कमेन्ट गर्नेहरू र बेसी सरबाट लखेट्ने भन्नेहरूले भन्नुहोस् कि रेणुका त्यहाँ कस्तो चर्चित थिइन् कि एमालेमा पनि कोही कार्यक्रम भयो भने झन्डा बोकेर अघि उभिन्थिन्।
यो गु आइमेको लागि चाहिँ यो मेरो अन्तिम भिडियो, यो भन्दा उता म यो गु आइमेलाई एउटा पनि भिडियो बनाउँदिनँ है। मेरो के रे नाम बेचेर भ्युज कमाउनलाई बोलिस भनेर भनिरहन्थ्यो। खास मैले तिमीलाई चिनेको पनि थिइनँ दिदी होइन, तिमी को हो के हो भन्ने थाहा थिएन। तर तिमीले मैले जसरी भनेको थिएँ नि, बालेनले झापाबाट हार्यो भने, केपी ओलीले जित्यो भने म नेपालको नागरिकता त्याग्छु भनेर भिडियो बनाएको थिएँ नि, मैले त्याग्ने पनि थिएँ। तर तिमीले कान काट्छु भनेर भन्यौ, एउटाले गु खान्छु भन्यो, खाएन। तिमीले कान काट्छु भन्यौ, ठिक छ, तिमीले तिम्रो कान नकाट मतलब भएन, तर तिमीले त्यसरी बोल्नु हुन्थेन नि त। तिमीले ल ठिक छ मैले आवेशमा आएर बोलेको हो होइन, म माफी माग्छु भनेर माफी माग्न सक्थ्यौ नि त। उल्टै अहिले ठुल्ठुलो कुरा गरिरहेछौ। तिम्रो सबै कुरा थाहा भइसक्यो दिदी, तिम्रो घर लमजुङ रहेछ, बेसी सहरमा तिम्रो पसल रहेछ, अनि त्यहाँका आइमीहरूले चाहिँ तिमीलाई कुट्दा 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 तिम्रो कपालको कोया केलाउँदा केलाउँदा तिम्रो टाउको जुम्रा मार्दा मार्दा होइन अति बेइज्जत भएर चाहिँ तिमी लमजुङबाट चाहिँ गाउँ निकाला भएर निस्केको रहेछौ। सबै थाहा भइसक्यो तिमी को के कस्तो होइन, तिम्रो फ्यामिली ब्याकग्राउन्ड के छ, तिमीलाई तिम्रो बुढाले कति सपोर्ट गर्छ, तिम्रो परिवारमा के कस्तो छ भन्ने कुरा सब इच एन्ड एभ्रिथिङ थाहा भइसक्यो। हुन त्यो ब्याकग्राउन्ड कुरा जसरी तिमीले निकाल्यौ नि, मेरो इज्जतै छैन, त छोरो मान्छे होइनस्, त नालायक होस् भन्ने खालको कुरा गर्यौ नि त। त्यो भएर मैले पनि त तिम्रो ब्याकग्राउन्ड निकाल्नुपर्छ। अनि मेरो कमेन्टको मेरो मेसेजको रिप्लाई गर, तिमीले मेरो एड्रेस चाहिएको रहेछ, म ललितपुरको लगनखेलमा बस्छु, तिमीले जहाँ भन्छौ जति बेला भन्छौ म 12 बजे राति भए पनि म एक्लै आउन तयार छु, यो मेरो च्यालेन्ज भयो होइन। अनि मेरो मेसेजको रिप्लाई गर है, म तिमीलाई नम्बर दिन्छु, कहाँ भेट्ने कति बेला भेट्ने भेट्दा हुन्छ, म त्यस्तो डराउने मान्छे होइन, तिमीलाई भेट्छु। तर अब यहाँभन्दा उपरान्त चाहिँ तिम्रो लागि होइन म कुनै पनि भिडियो बनाउँदिनँ, म बनाउँदिनँ पनि, किनकि यस्तो गुलाई चलाउनु भनेको आफ्नै खुट्टा फोहोर हुनु, आफ्नै मुख फोहोर हुनु, आफ्नै हात फोहोर हुनु। त्यो भएर मेरो त्यहाँ भिडियोमा मेन्सन, मेरो लागि 5वटा भिडियो बनाइसकेको छु आज तिमीले होइन। दिनभरि साथीहरूले मेन्सन गरेछन्, भिडियो बना, गाली गर यताउता भनेर, म अरूको कुरा सुन्ने मान्छे होइन, मलाई गलत लाग्यो त्यही भएर बोलेको, कसैले भन्दैमा म बोल्ने मान्छे होइन। त्यो भएर अब आइन्दा उपरान्त मेरो विषयमा नि भिडियो नबनाऊ। यदि बोल्न मन लाग्छ भने चाहिँ मलाई बरु डाइरेक्ट भन, एक्सेप्ट गर त्यहाँनिर होइन, योगराज खड्का छ मेरो फेसबुकमा पनि एक्सेप्ट गर, ऊ गर, तिम्रो चाहिँ खै के रहेछ मैले रिक्वेस्ट पठाएको छु होइन। अनि मैले तिमीलाई एउटा मात्रै मेसेज पठाउनु मिल्दो रहेछ, तिमीले एक्सेप्ट गर, त्यहाँ मैले हेलो सिस्टर भनेर पठाएको छु, रेस्पेक्टफुल्ली नै बात गरेको छु। योभन्दा अगाडिको भिडियोमा ऐसा अर्यालले तिमीलाई फोन गरेर चाहिँ गाली गर्दाखेरि, जापानमा हुने ऐसा अर्याल दिदीले चाहिँ गाली गर्दाखेरि मलाई यस्तो गाली गर्नु हुँदैन, कुनै पनि छोरी मान्छेलाई टर्चर दिनु हुँदैन, प्रेसर दिनु हुँदैन, उसले आवेशमा आएर भनेको हो भनेर मैले तिमीलाई सपोर्ट गरेको थिएँ। तर तिमी मान्छे होइन गु रहेछौ, त्यही भएर चाहिँ मैले तिमीलाई जाँठी भनेर चाहिँ त्यो भिडियोमा त्यसरी अपशब्द अपमान जन्य होइन शैलीमा तिमीलाई भनेको, किनकि तिमी रेस्पेक्टको डिजर्भ गर्न लायकै रहन्छौ, त्यही भएको हुनाले हो होइन। तेरा दिदीबहिनी छैनन्, आमा यो छैन त्यो छैन भनेर भन्यौ, तिमी जस्तो इज्जत र गति छाडा चाहिँ छैनन्, किनकि तिमीलाई चाहिँ गाउँमा भुतालेर चाहिँ लमजुङबाट लखेटेको रहेछ काठमाडौँ। अहिले काठमाडौँ आएर चाहिँ होइन कुनै पार्टीको समर्थन गर ठिक छ, तर आफ्नो पार्टीलाई समर्थन गर्दै गर्दा अरू कसैको चाहिँ नराम्रो नभन नि त, ठिक छ। बालेन शाहको विषयमा कति नराम्रो कुराहरू गरेको, त्यो भएर आइन्दा उपरान्त चाहिँ होइन कुनै पनि पार्टीको लिएर ठिक छ, तिम्रो कहाँ एमालेको बारेमा जेसुकै भन्न मतलब भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा होइन नराम्रो बोल्ने तिम्रो अधिकार छैन होइन। ठिक छ, तिमीले नराम्रै पत्ता लगायौ पहिल्यायौ, तिमी सत्य छौ भने बोल्न पाउँछौ होइन, होइन भने अनावश्यक कुरा। बालेनले मलाई फोन गरेको थियो, बालेनले मसँग माफी माग्नुपर्छ ह्यान त्यान, म देश चलाउँछु, म संसद भवनमा गएर कुर्सी ठटाउने मान्छे हो, त्यस्तो भन्यो भने चाहिँ महाकसम तिमीलाई त्यहीँ आएर झापड हान्छु म फेरि, महाकसम। यो कुरो चाहिँ मेरो होइन तिमीलाई चाहिँ चेतावनी हो, अलिक विचार गर है यो चाहिँ।
एउटा कुरा जोड्न चाहे, यस्तै एउटा कान काट्ने दिदी भाइरल भनेर अहिले देशव्यापी रूपमा म चर्चित भएँ। म चाहिँ एउटा चर्चित केरी भएँ भने एउटा खड्का सरकार भन्नेले बेसी सरबाट लखेटिएर आउनु भन्नुभयो। यति बेसी शर्मा लखेटिएको होइन खड्का सरकार। सुन्नुहोस्, नराम्रो कमेन्ट गर्नेहरू र बेसी सरबाट लखेट्ने भन्नेहरूले भन्नुहोस् कि रेणुका त्यहाँ कस्तो चर्चित थिइन् कि एमालेमा पनि कोही कार्यक्रम भयो भने झन्डा बोकेर अघि उभिन्थिन् र एमालेको कार्यक्रम हुने देख्नै हुन्थेन, एमालेको गीत बज्नै हुन्थेन। रेणुका त्यति चर्चित थिइन् त्यहाँ। त्यहाँका एमालेका नेताहरूले के भन्नुहुन्थ्यो भने तिमीलाई चाहिँ हामीले स्याङ्जा जिल्लाको सङ्गठित सदस्य बनाउँदैनौँ, यही बेसी सरको सङ्गठित सदस्य बन्नुपर्छ। त्यहाँका महिला कर्मीहरू आएर तिमी यहीँको आमा समूह बन्नुपर्छ, यहीँ आमा समूहको सदस्यता लिय भन्नुभयो। मलाई नाम पनि बताइदिन सक्छु, त्यहीँ सेराको एउटा आमा समूह थियो, कति आउनुभयो मलाई, तिमी जस्तो व्यक्ति एउटा आमा समूहमा बस्नुपर्छ, तिमीलाई एउटा पद दिएर राख्छौँ भन्नुभयो। यस्तो रमाइलो गर्ने, यस्तो हाँसो ठट्टा गर्ने व्यक्ति हामीलाई आवश्यक छ भन्नुभयो। अनि मैले, हामी त अहिले काठमाडौँ जाने प्लान भइरहेको छ, बसे पनि यहाँ एक वर्ष मात्रै बस्ने हो, नत्र हामी काठमाडौँ बच्चा पढाउन जाने हो, मेरो भर छैन, म बस्दिनँ, यदि बसिछु भने पनि म हजुरको समूहमा आउँछु पनि भने। र अर्को कुरा के चर्चित थिइन् भने रेणुका बेसी सहरको सेरा बजारमा एउटा पसल थियो रेणुकाको, सेराचोकभित्र, त्यहाँ चर्चित थिइन्। कसरी थिइन् रेणुका भने तरकारी पसल थियो, किराना पसल थियो, ग्यास पसल थियो रेणुकाको। त्यहाँ रेणुकाले गाउँबाट, घले गाउँबाट, दोर्ती गाउँबाट, दुधपर्खी गाउँपालिकाबाट, जहाँ त्यहीँको बेसी सहरको गाउँबाट, तपाईँ बुझ्न सक्नुहुन्छ, मैले नाम पनि देख्छु, सिने भन्ने घले गाउँको सिने भन्ने ठाउँबाट र दोर्तीको एउटा श्रीमाया बहिनी हुन्थ्यो, उहाँले पनि तरकारी ल्याइदिनुहुन्थ्यो। रेणुका के बेच्थिन् त्यहाँ त भने अर्ग्यानिक एउटा साग, हरियो साग, कुरिलो, न्युरो, टुसा रेणुकोमा पाइन्थ्यो। अरूकोमा बेसीसरमा अरूकोमा पनि हुन्थ्यो, तर अरूकोमा नभएको खण्डमा रेणुकामा अलिक पर पर सबैकोमा हुन्थ्यो। उहाँकोमा सकिएको बेलामा झन् अझै बढी रेणुकामा फोकस गरिएर तरकारी लिन आइन्थ्यो। मैले बाहिरको नारायणघाटको चितवनको गाडी पनि तरकारी जान्थ्यो, कहिलेकाहीँ त्यो पनि तरकारी राख्थेँ। तर गैरीबाट, गैरी भन्ने ठाउँमा एकदम किसानी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ टनेलको साग गर्मी जाडो जति बेला पनि याममा पाइन्थ्यो। त्यो टनेलको तरकारी सबै रेणुकालाई मात्रै दिनुहुन्थ्यो उहाँले। त्यो तरकारी एउटा चाहिँ बेलौती बिसानीमा केरा पाइन्थ्यो, त्यो केरा लोकल केरा मैले मात्रै ल्याएर बेच्थेँ। यदि बहिनी तपाईँले पसल छोड्नुभयो भने मात्रै अरूलाई दिन्छु, यो केरा नत्र अरूलाई दिन्न, अरूले माग्न आउनुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यहाँको साउ दाई, घले दाईको उहाँ ससुराली हुनुहुन्छ, उहाँले चाहिँ त्यसो भन्नुहुन्थ्यो। मैले केरा कति ल्याएर बेच्थेँ कि मेरो केरा पाक्न पनि पाउँथेन, त्यो केरा अर्ग्यानिक केरा काँचै लैदिनुहुन्थ्यो। एउटाले एक दर्जन मात्रै होइन, त्यो लोकल केरा मेरो पसलमा भेटेपछि 5 दर्जन मेरै घरमा घरबेटीहरूले साथीभाइहरूले एकैचोटि 5 दर्जन 10 दर्जन कुरिलो आयो भने घरबेटीले, अनि बाहिरकाले काठमाडौँसम्म मेरो तरकारी यहाँ आइन्थ्यो। एउटा न्युज हेर्दै जानुहोस्, शिवकुमार दाई भन्ने पनि मेरो गाउँ स्याङ्जाको हो, उहाँले पनि मेरो तरकारी लमजुङबाट पनि मैले घलेगाउँको तरकारी उहाँलाई काठमाडौँ सुद्धा पठाइदिइसकेको थिएँ। न्युजमा भन्नु उहाँले पनि रेणुका बहिनी कहाँ ल्याएको तरकारी पनि भनेर न्युजमा पनि हाल्नुभएको थियो। त्यहाँ मेरो तरकारी सामान पनि सस्तो हुन्थ्यो, महँगो कहिल्यै पनि बेचिनँ मैले। ग्राहकहरूलाई एक दिन मात्रै होइन, नयाँ पसल मात्रै भनेर होइन, मैले त्यहाँ 4 वर्ष पसल चलाएँ। तर मैले त्यहाँ पसल चलाउँदा रेणुकाकोमा साग पाइन्छ, कुरिलो पाइन्छ, अर्ग्यानिक तरकारीहरू पाइन्छ, फलफुलहरू शुद्ध चितीको सुन्तला ल्याएर बेच्थेँ, स्याङ्जाका सुन्तलाहरू ल्याएर बेच्थेँ। त्यहाँ अर्को कुरा त मनाङको स्याउ ल्याएर, मनाङको आलु ल्याएर बेच्थेँ म। त्यही कुरामा भाइरल थिएँ खड्का सरकारजी। त्यो कुरालाई मनन गर्नुहोस् त, तपाईँले एकचोटि बुझिदिनुहोस् त, रेणुका कति चर्चित थिएँ। अनि पसलको कुराले त भाइरलै थिएँ भने अर्को कर्मचारीको कुराले पनि रमन सरको साथी भनेर के अरे मैले बाटोमा हिँड्ने व्यक्तिले सुद्धा रेणुकाको म्याडम म्याडम नमस्ते भनेर एउटा मान पनि पाएर जहाँ जो हिँडे पनि मलाई नमस्कार म्याडम नमस्कार भनेर हिँड्नुहुन्थ्यो। त्यति मान पदमा पनि मैले पाएको थिएँ। फ्यामिली चाहिँ एउटा कर्मचारीको पाटो भएको कारणले पनि मलाई चाहिँ नमस्कार गरेर हिँड्नुहुन्थ्यो। अर्को कुरा एउटा भाइरल कुरा जुन केपी बाले जित्नुहुन्छ, बालेनले जिते हारे भने म कान काट्छु भन्ने भाइरल कुरामा एमालेको कुरा जोड्न चाहेँ बाबु। मैले तपाईँ सम्पूर्ण दर्शकहरूलाई मैले यो कुरा भन्न चाहन्छु कि एउटा त्यति बेला सुन्दर बजारमा केपी बा आउने भनेर एउटा कार्यक्रमको माहौल ठुलो थियो। त्यहाँ जाने क्रममा हामी पनि त तयारी भइसकेका थियौँ। हामीले एउटा अटो बोलाएर नभए एउटा गाडी बोलाएर हामी 4 जना साथीहरू एउटा ट्याक्सीमा जाने प्लान गरिरहेको थियो, ट्याक्सी बोलाइरहेको थियो। त्यही बिचमा नेकपा एमालेको गाडी उताबाट आइरहेको थियो। त्यहाँ सानोतिनो गाडी अरू गाडी हिँड्न दिएको थियो। नेपाली काङ्ग्रेसको अब नाम नखुलाम, नेपाली काङ्ग्रेसको व्यक्तिले त्यो गाडीलाई रोकेर अरू गाडी हिँड्न दिने, माल सामान हिँडेका गाडी दिनुभयो। त्यहाँ पिच गर्दै थियो त्यहाँ बाटो, तर पिच भएको थिएन। 2-4 दिनपछि पिच हुने भनेर बाटो डोरी टाँगेर राखिएको थियो। त्यही क्रममा नेकपा एमालेको गाडीलाई छोकियो। एमालेको गाडी फुल आएको थियो, माथि छतमा पनि मान्छे थिए, तल पनि मान्छे थिए, झुन्डिएर मान्छे हुनुहुन्थ्यो, धेरै भिड थियो। पछाडि फर्काएर तलको बाटो जान दुःख थियो, सानो बाटो थियो, त्यही बाटो सेराचोकै निकालेर बेसी सुन्दर बजार लाग्नुपर्ने थियो। त्यो क्रममा त्यो गाडीलाई रोकियो काङ्ग्रेसले। त्यसमा गाडीमाका व्यक्तिहरूले बोल्दाखेरि टेर्नु भएन। त्यसपछि मैले रेणुकाले एमालेको झन्डा देखेको गाडी, एमालेलाई कति माया रहेछ त रेणुकाको, त्यो कुरा पनि बुझ्नुहोस्। म 7 वर्षदेखिको एमाले होइन, जहाँ देख्छु नेकपा एमालेको झन्डा त्यही माया गर्ने व्यक्ति हुँ म। नेकपा एमालेको गाडीका व्यक्तिहरू कोही बोल्नु भएन, सक्नु भएन, डराउनु भयो। त्यसमा म हात ठडाएर अम्लो उठाएर यहाँ गाडी दिनुहोस् न, यो गाडी अहिले एक्सिडेन्ट भयो भने व्यक्तिहरू मानिसहरू एक्सिडेन्ट हुन्छन्, घटना घट्छ, अहिले कार्यक्रममा हिँडेको गाडीलाई नफितल्नुहोस् न, जान दिनुहोस् भन्दाखेरि त्यहाँ काङ्ग्रेसको व्यक्तिले मलाई मुख छाडेर गाली गर्नुभयो। त्यही बिचमा त्यही व्यक्तिलाई बरु मैले चौकीमा लगेर माफी मगाएर रेणुकाले बेसी सर हल्लाएर रेणुकाको पसल हङ्गामा चलाएर रेणुकाको पसलमा यो चिज पाइन्छ भन्ने, अनि तरकारीहरू रेणुका ल तिमीलाई यति तरकारी ल्याइदिउँ भन्ने, हरिया फर्सी, पाकेका फर्सी, गाउँका लोकल करेला, घिरमला, त्यस्ता चिजहरू, अर्ग्यानिक टुसाहरू र एउटा कुरिलो, एउटा न्युरो भन्ने कुरा भोलि पनि सम्भव रहेछ। अनि मैले घले गाउँको न्युरो ल्याएर, दोर्दीको न्युरो ल्याएर, सिनेको घलेगाउँ सिनेको न्युरो ल्याएर तपाईँहरूलाई चखाउने छु। मेरो पसलमा सम्पर्क गर्न सक्नुहुन्छ। टुसा ल्याउँछु मैले घले गाउँको, बेच्छु, त्यो कुरा याद राख्नुहोला। पछि आउनुहोला मेरो पसलमा, अहिले यहाँ काठमाडौँमा पनि। बेसर त्यस्तो गरेर हल्लाएर बसेको मान्छेलाई बेसरबाट लखेटियो भन्नुभयो। म चिनीमाया रावलको घरमा बस्थेँ, यता कृष्ण देवताको घर, मिना मेनमको घरमा पनि बस्थेँ। मेरो साथीभाइसँग रुँदा म छुटिन पर्दा त्यो भाव विभोल म सहन पनि सक्दिनँ। अहिले पनि त्यो उहाँको साथीहरूलाई यति माया गर्छु कि म सँगै बस्ने साथी, मैले नाम लिइनँ, नाम लिँदा फेरि उहाँकै नाम लिएर तपाईँले भाइरल गराइदिनुहुन्छ, उहाँलाई चाहिँ अलिकति हस्तक्षेप गर्नुहुन्छ तपाईँले। उहाँलाई छुट्न पर्दा म 3 दिनसम्म भात खान मन लागेन, त्यस्तो भएर बसेको मान्छेलाई लखटियो भन्नुभयो तपाईँले। मेरो बाध्यता, मेरो श्रीमान बिरामी भनी काठमाडौँ आइरहन पर्ने, मेरो छोरी छोरा बिरामी भनी मै बिरामी भएर काठमाडौँ आइरहन्थेँ। तपाईँले चाहिँ हजुर टमाटर 90 रुपियाँ। अनि म त्यस्तो कारणले गर्दाखेरि म भाइरल थिएँ, तपाईँले लखटियो बेसी सहरबाट भन्नुभयो। यदि खड्का सरकार त्यो निगरानी बालेनजीलाई प्रधानमन्त्री भएपछि मैले तपाईँको टिका टिप्पणी केस हालिदिनेछु भन्दै यहाँबाट बिदा हुन्छु। बेसी सहर कस्तो हङ्गा थिए त रेणुका, एउटा पार्टीको झन्डा देखेको गाडीलाई रोक्न खोज्दाखेरि पनि त्यो मान्छेलाई चौकी पुर्याउने मान्छे मै हुँ र भोलि तपाईँलाई सबभन्दा पहिला खड्का सरकारलाई चौकीमा लाने मान्छे मै हुँ। हाँसेर बोली, मजाक गरेर बोली, रुँदा रोई भन्ने कुरा चाहिँ मिडियाकर्मीहरूले र सञ्चारकर्मीहरूले जनताहरूले नगरिदिनु होला। म चाहिँ जति बेला नै हाँसेर बोल्ने व्यक्ति हो। हेर्नुहोस्, म पिर पर्दा पनि हाँसो आउँछ मलाई, आँसु आए पनि मेरो मुखमा हाँसो छ। म एउटा सङ्घर्षशील नारी हो। एक थोपा रगत, एक मुठी सास हुँदासम्म बोल्न सक्ने नारी हो म। त्यस्तो हो कि मेरो परिवार कोही बोल्नु पर्दैन सकन्जरी, मै आफै बोलेर एउटा देश निर्माण गर्न सक्ने महिला हुँ। एउटा विकास निर्माणको काममा एउटा गरिब दुखी जनता, पीडित महिला, पीडित पुरुष, महिला मात्र होइन पुरुष पनि पीडित भएको ठाउँमा औँला ठड्याउन सक्ने महिला हो रेणुका बराल भुसाल। त्यो कुरा याद गर्नुहोस् तपाईँले। खड्का सरकार के भन्नुभएको थियो, के के लेख्नु भएको छ, मेरो फोटोलाई ड्युट गरेर, मेरो छोराछोरीको फोटोलाई चाहिँ तपाईँले चरित्र हत्या गरेर के के गर्न मन लाउँछ, तपाईँहरूले को कोले के के गर्नुभएको छ मलाई डाइरेक्टली लाइभमा पनि भन्नुभएको छ। त्यो सबैको रेकर्ड छ मसँग। त्यो जब बालेन सरकारले नीति बसाल्नुहुन्छ उहाँलाई सुशीला कार्कीलाई समक्ष मैले त्यसरी पेश गर्नेछु भन्दै बिदा हुन्छु। जय नेपाल, जय नेपालको विकास होस्, जय केपी बा।